नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ? अनि साथीहरू, प्लिज प्लिज यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है। अनि साथीहरू, म पहिले भन्छु, तपाईँको यता सिसिटिभी छ, यता मेन गेट छ है, यता अगाडि यो चाहिँ मेन स्विच हो। यता पछाडि चाहिँ आठवटा घर छ, हेर्नुहोस्, आठवटा, सबै चाइनिज हुन्, आठवटा घर छ, आठवटा घर छ। यो तपाईँको आठवटा घर भन्ने मात्रै हो। एउटा फ्यामिलीमा 7 जना छन् भने सातवटा गाडी हुन्छ, हेर्नुहोस्। त्यही भएर चाहिँ आँखा लगाइराख्नुपर्छ, हेर्नुहोस्, सिसिटिभीतिर यताउता हेरिराख्नुपर्छ। त्यही भएर भिडियो पनि गराउँछ, यताउता पनि हेर्छ भन्नुहुन्छ भनेर मैले पहिल्यै भनेको कि। त्यही भएर साथीहरू, उतातिर सिसिटिभीतिर आँखा लगाइराख्नुपर्छ। अनि साथीहरू, प्लिज यो भिडियोलाई चाहिँ मेन अन्तिमसम्म हेरिदिनु होला है। अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला, किनभने सबै कुरा बुझिन्छ होइन, सबै कुरा जानिन्छ। स्किप गरेर हेर्नुभयो भने होइन, आधा आधा हेरेर छोड्नुभयो भने केही कुरा पनि बुझिन्न होइन। त्यही भएर साथीहरू, प्लिज यसलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। Thank you so much भन्न चाहन्छु। अनि साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउनु पऱ्यो होइन। अब एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ होइन। मैले यसरी साथीहरूलाई सुझाव सल्लाह सन्देश दिएको थिएँ मलेसियादेखि भिडियो बनाएर भन्ने एउटा मेमोरी चिनो हुने भयो होइन। अर्को कुरो तपाईँको मैले भोगेका कुरा गर्छु क्या साथीहरू, भोगेका कुराहरू यो भिडियोमा मैले प्रायः जसो भोगेका कुराहरू सेयर गर्छु मलेसियामा होइन, मलेसियामा भोगेका कुराहरू। त्यही भएर साथीहरू, यो भिडियो चाहिँ साथीहरूसम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ होइन। साथीहरू, प्लिज यसलाई सेयर गरिदिनु होला। को को साथीहरूले हेर्दै हुनुहुन्छ, यसलाई सक्दो सेयर गरिदिनु होला, वाट्सएप ग्रुपमा, मेसेन्जरमा सेयर गरिदिनु होला है। अनि साथीहरू, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट कहाँदेखि गर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो लेख्नुहोला, मनमा लागेका कुराहरू लेख्नुहोला है। र साथीहरू, ढिला नगरिकन आजको यो मेन टपिक, यो भिडियोको मेन, आजको यो मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरूलाई है, मलेसियाको इलिगल साथीहरूलाई म के सल्लाह दिन चाहन्छु भने, मैले भोगेको कुरा है, के सल्लाह दिन चाहन्छु भने प्लिज केएल नजानुहोस् होइन। एकदम खतराको लाइन हो, रेड लाइनको घेरामा पर्छ हेर्नुहोस् है। केएलतिर पैसा पठाउन, यताउता गर्न, केही गर्न नजानुहोस् हेर्नुहोस्। पैसा पठाउन होइन, पैसा बोकी बोकी होइन, अब धेरै घटनाहरू भइरहेको छ, धेरै अब लुटेराहरूको एकदम खतरा हुन्छ होइन। यो मलेसियाको इलिगल साथीहरूलाई म भन्न चाहन्छु, प्लिज आफ्नो तपाईँको पासपोर्ट छैन, केही छैन होइन, पासपोर्ट छैन डजन्ट म्याटर, पासपोर्ट छैन केही छैन, फोटोकपी छ भने यो इन्स्टापे हुन्छ हेर्नुहोस्, इन्स्टापे त्यो एउटा डाउनलोड गर्ने हो कि एप्स, अनि उसले डेबिट कार्ड पनि दिन्छ हेर्नुहोस्। यो आइएमईदेखि स्वीकृति भएर निकालेको यो एप्स हो। आइएमईतिर आइएमई सम्बन्धी, आइएमईको सम्बन्ध यसको आइएमई इन्स्टापे भन्छ यसलाई हेर्नुहोस्, डाउनलोड गर्नुहोला। यो चाहिँ एकदम राम्रो छ, मैले पनि इन्स्टापे नै चलाउँछु हेर्नुहोस् होइन। यो मेरो सल्लाह सुझाव तपाईँहरूलाई। तपाईँको पिन नम्बर बनाउने होइन, एउटा कार्ड दिन्छ, डेबिट कार्ड, अनि फोन नम्बर चाहियो भने भन्नुहोला, म म्यासेजमा लेखिदिन्छु यहाँ कमेन्टमा, फोन नम्बर चाहियो भने भन्नुहोला है। लिङ्क पनि छ मेरो होइन, मेसेन्जर, टिकटकतिर, तपाईँको वाट्सएपको लिङ्क पनि छ होइन, त्यता पनि जानुहोला। अनि साथीहरू, तपाईँहरूले मलाई म्यासेज गर्नुहुन्छ सक्नुहुन्छ, नम्बर माग्न सक्नुहुन्छ है।
इन्स्टापे डाउनलोड गर्नुहोला। इन्स्टापे नभए म तपाईँहरूलाई नम्बर दिन्छु। तपाईँको इन्स्टापे कन्ट्याक्ट नम्बर है, इन्स्टापे कन्ट्याक्ट नम्बर 03 हैन, 0327865301 है, 03278627865301 है। यो इन्स्टापेको कन्ट्याक्ट नम्बर हो। तपाईँहरूले त्यहाँ अफिसमा कन्ट्याक्ट गरेर म यहाँ छु, मलाई चाहिँ मेरो रजिस्टर गरिदिनु पर्यो, डाउनलोड गरेर रजिस्टर गर्ने, उसले चाहिँ कार्ड लिएर आउँछ, कार्ड अप्लाई गर्ने, कार्ड लिएर आउँछ। अनि डेबिट कार्ड तपाईँले जहाँ पनि पैसा झिक्न सक्नुहुन्छ एटिएममा हैन। अनि तपाईँले पैसा पठाउने नि एकदम ढुक्क तरिकाले पठाउँदा हुन्छ इन्स्टापेदेखि। तपाईँ ब्याङ्क एकाउन्टमा पनि जान्छ, क्यास पिकअप पनि जान्छ, एभ्रिवेयर हैन, नेपालको एभ्रिवेयर ब्याङ्क रियामा जहाँ पनि प्राप्त गर्न सक्नुहुन्छ है। केएल केएल पैसा बोकेर नजानु होला हैन। धेरै अहिले फोनमै चाहिँ धेरै कुजहरू पाइन्छ, अहिले धेरै चिजहरू फोनैदेखि हुन्छ हैन। केएल केएलतिर पैसा बोकेर जाने ऊ चाहिँ नगर्नु होला है, किनभने मैले भोगेको छु, धेरै साथीहरूले मैले लुटेको पनि देखेको छु हैन। पैसा बोकेर जाँदा अझ इलिगल त्यही माथि हैन, धेरै खतरा हुन्छ। त्यही भएर मेरो यो एउटा सुझाव सल्लाह, यो इन्स्टापेदेखि पैसा पठाउनु होला। यो इन्स्टापेदेखि पैसा पठाउनु होला। त्यही भएर यो मेन आजको मेरो टपिक भनेको नै इलिगल साथीहरू केएल नजानुहोस्, जानु पर्दैन हैन। फोनमै अहिले सबै कुछ पाइन्छ, अहिले फोनमै सबै कुछ हुन्छ हैन, सेन्ड गर्न पाउनुहुन्छ पैसा हैन। इन्स्टापे डाउनलोड गरेर चाहिँ अनि मैले नम्बर दिइसकेको छु 0327865301 है। यो मलेसियाको इलिगल साथीहरूलाई है, प्लिज यसलाई सेयर गरिदिनु होला। इलिगल नइलिगलले पनि हुन्छ फेरि। म त इलिगललाई नम्बर 1 इलिगल, नइलिगललाई पनि अब केएल केएल पैसा बोकेर त जानु परेन नि, अब इन्स्टापे युज गर्दा पनि हुन्छ है, इलिगल नइलिगल सबैले, सबै नेपाली साथीहरूले है। र thank you so much भन्न चाहन्छु। चाहिँ केएल केएल बोकेर पैसा बोकेर जानु पर्दैन, लुटेर खतरा हुँदैन हैन। अहिले फोनैदेखि पैसा पठाउन सकिन्छ, फोनैदेखि प्राप्त सेन्ड गर्न सकिन्छ, क्यास पिकअप, ब्याङ्क डिपोजिट सबै गर्न सकिन्छ। र साथीहरू आजको मेन टपिक यो भिडियोको यही हो हैन। फेरि अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला र भन्न चाहन्छु। र साथीहरू म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानो अपडेटमा नि आउन सक्छु है। पुरानो अपडेट नयाँ अपडेट सब म दुइटैमा आउन सक्छु। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, पुरानो अपडेट भनेको के त रिपिट रिमाइन्डर, अपडेट चाहिँ हुनु पर्यो, पुरानो भयो नयाँ भयो नि हैन। र चाहिँ एउटा युट्युब पनि अपडेट गर्नु भएन भने त्यसले राम्ररी काम गर्न छाड्छ हेर्नुहोस्। त्यही भएर अपडेट चाहिँ जे कुरो पनि हुनुपर्छ। त्यही भएर साथीहरू अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला र thank you so much पनि भन्न चाहन्छु। तपाईँको सब्सक्राइब गरेकोमा, लाइक गरेकोमा, सेयर गरेकोमा हैन, कमेन्ट गरेकोमा, फुल वाच गरेकोमा, अन्तिमसम्म हेरिदिएकोमा है, thank you so much भन्न चाहन्छु। र अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनु होला। अहिले म बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.